काठमाडौँ विश्वविद्यालय School of Education Department of STEAM Education अन्तर्गत एक वर्ष एमएड स्टिम कार्यक्रमका आदरणीय विषय शिक्षक श्री खिलनारायण श्रेष्ठ सर लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। म राजु प्रसाद सिमखडा, एक वर्ष एमएड स्टिम समूह दोस्रो सेमेस्टरको स्कलर। आज म यस सेमेस्टरभरि मेरो आदरणीय सरले सिकाउनु भएको र मैले सिकेको रिसोर्स मेटेरियल डेभलपमेन्ट विषयसँग सम्बन्धित आफ्नो प्रस्तुति प्रस्तुत गर्न गइरहेको छु। भिडियो हेरेर अन्तिम समयसम्म साथ दिनुहुनेछ भन्ने आशा राख्दछु। अब म यस सेमेस्टरभरि चारवटै मोड्युलमा मैले सिकेका कुराहरू र सरले सिकाउनु भएका कुराहरूको संक्षेपमा वर्णन गर्न गइरहेको छु। Module 1, theory and practice of resource material development. यस मोड्युलमा मैले स्टिम दृष्टिकोणमा प्रयोग हुने शैक्षिक स्रोत साधनहरूको अर्थ, प्रकार, उपयोगबारे पढेँ। आफ्ना अभ्यासहरूको समीक्षा गर्दै सम्भावित स्रोत साधन पहिचान गर्न सिकेँ। स्थानीय सन्दर्भ अनुसार स्टिम एजुकेसन कार्यान्वयनका लागि उपयुक्त स्रोत साधन विकास गर्ने प्रारम्भिक अभ्यास गरेँ र सोही अनुरूपको योजना बनाएँ। Module 2, development of printable material. यस मोड्युलमा मैले परियोजना आधारित, सोधखोज आधारित र समस्या आधारित सिकाइका लागि मुद्रणयोग्य शिक्षण सामग्री विकास गर्न सिकेँ। समूहमा सहकार्य गर्दै सामग्री तयार गरेँ, कक्षा कोठामा प्रयोग गरेँ र आफ्ना शिक्षण अभ्यासबारे आत्मचिन्तन गरेँ। Module 3, digital and online resource material. यस मोड्युलमा मैले कक्षा कोठा शिक्षणमा डिजिटल तथा अनलाइन स्रोतहरूको खोज, छनौट र प्रभावकारी प्रयोग गर्ने तरिका सिकेँ। साथै आफ्नै डिजिटल शिक्षण सामग्री निर्माण र प्रयोग गर्ने सिप पनि विकास गरेँ। यसबाट मैले पढेँ, सिकेँ र व्यवहारमा लागू गर्दै गएँ। मोड्युल 4 अन्तर्गत ह्यान्ड्सन माइन्ड्सन एक्टिभिटी मेटेरियल्स। यस मोड्युलमा मैले कक्षा कोठामा प्रयोग गर्न सकिने ह्यान्ड्सन माइन्ड्सन सिकाइ सामग्री तथा गतिविधिहरूको महत्त्व पढेँ। खेल, पजल, भूमिका निर्वाह, गीत, निर्माणात्मक गतिविधि लगायतका शैक्षिक सामग्री कसरी तयार गर्ने भन्ने सिकेँ र समूहमा मिलेर नमुना सामग्री निर्माण गरी प्रतिवेदन तयार गरेँ। कारखाना, ओएलई नेपाल साथै इम्पेरियल वर्ल्ड स्कुल बुढानीलकण्ठ जस्ता संस्थाको भ्रमण गरेर सामग्री विकासको प्रत्यक्ष अनुभव गर्ने अवसर पनि पाएँ। अब म यस सेमेस्टरभरि मैले गरेको र आदरणीय खिलनारायण सरले सिकाउनु भएको क्रियाकलापहरू, मेटेरियल डेभलपमेन्ट सम्बन्धी क्रियाकलापहरूको बारेमा संक्षिप्त रूपमा वर्णन गर्न गइरहेको छु। मलाई मन परेको र मैले गरेको क्रियाकलापहरूमध्ये मैले see, think and wonder thinking routine अन्तर्गतको एउटा क्रियाकलाप छाने। यो अनलाइन शैक्षिक मेटेरियल हो जसलाई आदरणीय खिलनारायण सरले प्रष्ट रूपमा हामीलाई सिकाउनु भएको थियो र मैले आफूले जाने अनुसारको गरेँ। यो topic invertebrates grade level middle school र सेकेन्डरी लेभलसम्मलाई हुन्छ। मैले 60 मिनटको लागि यो निर्माण गरेँ। यसरी लर्निङ अब्जेक्टिभ समेत राखेर समय विभाजन गरेर मैले गर्दै गएँ अनि आवश्यक तयारी गरेँ। तयारीकै क्रममा विभिन्न क्रियाकलाप, अब पहिलो चरणको लागि चाहिँ विद्यार्थीहरूलाई यो इन्भर्टिब्रेट्सका सबै समूहलाई चाहिँ नि यो वितरण गर्ने भन्ने छ, यसलाई हेरौँ। अब यसको बारेमा चाहिँ मैले परिचय गराउनु पर्दाखेरि यस शिक्षण सामग्री थिङ्किङ रुटिन अन्तर्गत सी, थिङ्क, वन्डर रणनीति प्रयोग गरिएको छ। यसले विद्यार्थीहरूलाई केवल पाठ सुनाउने मात्र होइन, आफै अवलोकन गर्ने, सोच्ने, विश्लेषण गर्ने र प्रश्न निर्माण गर्ने, वैज्ञानिक निष्कर्षमा पुग्ने अवसर प्रदान गर्दछ। यस सामग्रीमा स्टिमका 5 पक्षलाई इन्टिग्रेट गरिएको छ। साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, आर्ट्स र म्याथमेटिक्सलाई इन्टिग्रेट गरिएको छ। यो सामग्री कुन विषय तथा सिकाइ उद्देश्यका लागि प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भमा यो सामग्री कक्षा 7 विज्ञान तथा प्रविधि विषयमा प्रयोग गर्न सकिन्छ।
मेरुदण्ड नभएका पाठका लागि यो तयार गरिएको हो। यसको निश्चित उद्देश्यहरू पनि मैले राखेको छु यो सामग्री तयार गर्नको लागि। उदाहरणसहित सामग्री प्रयोग गर्ने तरिकाहरू पनि मैले उल्लेख गरेको छु। यो पाठ 60 मिनटको लागि तयार गरेको हुँ। यसमा प्रत्येक समूहलाई त्यसपछि सुरुमा मैले पाँच पाँचजनाको समूह विभाजन गर्छु र प्रत्येक समूहलाई सी, थिङ्क, वन्डर कार्यपत्र विभिन्न मेरुदण्ड नभएका जनावरहरूको चित्र दिनेछु। पहिलो चरणको लागि चाहिँ विद्यार्थीहरूलाई चाहिँ सी हेर्न लगाइनेछ। विद्यार्थीहरूले चित्रहरू ध्यानपूर्वक हेर्छन्। उनीहरूले देखेको कुराहरू यसरी चाहिँ यो खाली ठाउँमा राखिएको अलिकति ठुलो मोडल चार्ट पेपर दिएको हुन्छ, त्यसमा भर्नेछन्। यसमा उनीहरूले कुनै निष्कर्ष निकाल्दैनन्। दोस्रो चरण थिङ्क रहेको छ। यसमा चाहिँ विद्यार्थीहरूले देखेको आधारमा अनुमान गर्छन् र उनीहरूले छलफल गरेर आफ्नो विचार लेख्छन्। जस्तै उनीहरूले भन्ने कुराहरू, मलाई लाग्छ यसको शरीर बाहिरबाट कडा भएकोले यसलाई सुरक्षा मिल्छ। अर्कोले भन्छ मलाई लाग्छ यसको मेरुदण्ड हुँदैन। अर्कोले भन्छ सायद यो जमिन मुनि बस्ने भएकाले यसको शरीर नरम हुन्छ। यस चरणमा विद्यार्थीहरूले आफ्नो तर्क प्रस्तुत गर्छन्। तेस्रो चरण चाहिँ वन्डर, उनीहरूलाई अचम्म मान्ने, अचम्म लागेको कुराहरू उनीहरूले तयार गर्छन्। विद्यार्थीहरूले जिज्ञासा व्यक्त गर्छन्। उनीहरूले अनुसन्धान योग्य प्रश्न तयार गर्छन्। उदाहरणको रूपमा गणेउला माटोमुनि कसरी सास फेर्छ, पुतलीको जीवनचक्र किन परिवर्तन हुन्छ, यदि यी जनावरहरू वातावरणबाट हरायो भने के असर पर्ला। यस चरणले वैज्ञानिक अनुसन्धान गर्ने सोचको विकास गर्छ। अन्त्यमा प्रत्येक समूहले आफ्नो सी, थिङ्क, वन्डर कक्षामा प्रस्तुत गर्छन् अनि शिक्षकले चाहिँ त्यसलाई वैज्ञानिक अवधारणासँग जोड्दै सही निष्कर्षमा पुर्याउनुहुन्छ। यसमा सम्भावित परिवर्तनहरू परिमार्जन गर्न सकिन्छ। भविष्यको लागि पनि यो काम लाग्ने भएको हुनाले यस सामग्रीलाई विद्यालयको अवस्था, उपलब्ध स्रोत साधन अनुसार परिमार्जन गर्न सकिन्छ। इन्टरनेट उपलब्ध भए भिडियो एनिमेसन, 3D मोडलहरू राख्न सकिन्छ। कम स्रोतका विद्यालयमा हातैले बनाएका चार्ट, फ्ल्यास कार्डहरूलाई पनि प्रयोग गर्न सकिन्छ। अब यसमा आत्मप्रतिबिम्बन र मेरो अनुभव चाहिँ यस शिक्षण सामग्री तयार गर्ने क्रममा मैले विद्यार्थी केन्द्रित शिक्षकको महत्त्वलाई अझ राम्रोसँग बुझेँ। परम्परागत व्याख्यान गर्ने विधि टिचर सेन्टर मेथडभन्दा थिङ्किङ रुटिन प्रयोग गर्दा विद्यार्थीहरू धेरै सक्रिय, उत्साही र जिज्ञासी हुने मैले अनुभव गरेँ। विद्यार्थीहरूले आफै अवलोकन गरेर निष्कर्ष निकाल्दा उनीहरूको सिकाइ दिगो हुने रहेछ भन्ने महसुस भयो। त्यसै गरेर स्टिम अवधारणालाई समेट्दा विज्ञान विषयलाई सृजनात्मक, रोचक र व्यावहारिक बनाउन पनि सकिने रहेछ भन्ने मलाई अनुभव भयो। भविष्यमा यस सामग्रीमा डिजिटल स्रोत, स्थानीय जैविक नमुना तथा अनुसन्धानात्मक गतिविधिहरू थपेर अझ प्रभावकारी बनाउने योजना मेरो रहेको छ। अन्त्यमा यस सामग्रीले विद्यार्थीमा आलोचनात्मक सोच, समस्या समाधान गर्ने क्षमता, वैज्ञानिक दृष्टिकोण, सहकार्य तथा सञ्चारशील विकास गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिएको छु। यसपछि मैले कक्षा 9 को लागि नेचर एन्ड इन्भाइरोमेन्ट भन्ने पाठको लागि चाहिँ नि आर्ट बेस्ड पेडागोजी प्रयोग गरेँ। यो मलाई एकदम मन परेको र विद्यार्थीको क्रियाकलापले पनि मलाई मन छोएको, त्यसैले यसलाई मैले फर्स्टमा चाहिँ 5E मोडलको लेसन प्लानमा चाहिँ लेसन प्लान बनाएँ। यो मेटेरियल प्रयोग गर्नुभन्दा अगाडि 5Eका एलिमेन्टहरू सबै जोडेर मैले लेसन प्लान बनाइसकेपछि अब यसमा चाहिँ कसरी सामग्रीहरू तयार गर्ने भनेर मैले यहाँनिर यसरी सामग्रीहरू तयार गरेँ। आर्ट बेस्ड पेडागोजीको लागि यो शिक्षण चाहिँ सामग्री 5E instructional model र स्टिम इन्टिग्रेसन सहितको आर्ट बेस्ड पेडागोजीमा आधारित छ। यसमा वातावरणीय प्रदूषण सम्बन्धी चित्र तथा भिडियो, चार्ट पेपर, मार्कर जस्ता विभिन्न प्रकारका आधुनिक सामग्रीहरू कतिपय पनि यसले चाहिँ प्रयोग गरिएको हुनाले विद्यार्थीले छलफल गरेर सिर्जना गरेर सिक्ने अवसर प्राप्त गर्छन्। यो सामग्री विज्ञान तथा प्रविधि कक्षा 9 एकाइ 4 प्रकृति र वातावरण अध्यापनका लागि प्रयोग गर्न सकिन्छ। यसको मुख्य सिकाइ उद्देश्य विद्यार्थीलाई प्रकृति र वातावरणको महत्त्व बुझाउने, वातावरण संरक्षणप्रति जिम्मेवार बनाउने, कला मार्फत आफ्ना विचार अभिव्यक्त गर्न सक्षम बनाउने तथा विज्ञान विषय, विज्ञान, प्राविधिक, इन्जिनियरिङ, कला, गणित अर्थात् स्टिम इन्टिग्रेटेड गरी सृजनात्मक समाधान प्रस्तुत गर्न भन्ने सक्षम बनाउने भन्ने हो।
यस सामग्रीलाई प्रयोग गर्दा सुरुमा चाहिँ वातावरणीय प्रदूषण सम्बन्धी मैले चित्र भिडियोहरू फर्स्टमा इन्गेज फेसमा प्रयोग गरेको छु भने एक्सप्लेनमा गइसकेपछि मैले पाँचवटा समूह बनाएको छु। पाँचवटा समूहलाई प्रत्येक समूहलाई टास्क चारवटा समूह बनाएको छु। चारवटा समूहलाई प्रत्येक समूहलाई टास्क दिएको छु। एउटालाई गीत दिएको छु, एउटालाई कविता दिएको छु, अर्कोलाई कथा दिएको छु र अन्तिम ग्रुपलाई चाहिँ नि ड्रइङ चित्रकला मार्फत चाहिँ नि प्रस्तुत गर्ने भनेर दिएको छु। गीत बनाएका समूहहरूले यसरी गीत प्रस्तुत लेखेका थिए। यो गीत उनीहरूले तयार बनाइसकेपछि, समूह कार्यमा तयार बनाइसकेपछि लेखेर मैले उनीहरूलाई अब कसरी गाउने त भनेर चाहिँ नि उनीहरूले सोधे अनि मैले चाहिँ सिकाइदिएको थियो। त्योभन्दा अगाडि एउटा सानो यसको ओरिजिनल गाएकै भिडियो पनि मैले देखाइदिएको थिएँ। माझी दाई पोखरा फेवा तालको, रुख रोकौँ साँच्चैको नरोपौँ ख्याल ख्यालैको, हरियो वन हाम्रो धन काट्नुहुन्न बेकार, रुख रोपौँ बचाउँ हामी भविष्यको आधार, माझी दाई पोखरा फेवा तालको, रुख रोपौँ साँच्चैको नरोपौँ ख्याल ख्यालको, डाँडा काँडा डाँडा काँडा खरानी भो रुख काटेर सबै, वन बचाउँ जीवन बाँच्ने बुझौँ हामी आ सबै, माझी दाई पोखरा फेवा तालको, रुख रोपौँ साँच्चैको नरोपौँ ख्याल ख्यालको। यसरी चाहिँ यो गीत उनीहरूले लेखेका थिए, मैले सिकाइदिएको थिएँ र उनीहरूले आफ्नो ग्रुपमा सिकेका थिए। त्यसै गरी कविता एउटा ग्रुपले कविता बनाएका थिए। कविताको शीर्षक चाहिँ जमिन प्रदूषण भनेर राखेका थिए। यो कविता उनीहरूले आफै वाचन गरेका थिए। त्यसै गरी कथा पनि प्रस्तुत गरेका थिए भाइ बहिनीहरूले। अब उनीहरूले मैले सिकाइसके पछाडि उनीहरूले चाहिँ यसरी गीतलाई गाएका थिए। यसरी उनीहरूले सामूहिक प्रस्तुतिकरण गरिसके पछाडि चाहिँ अनि मैले उनीहरूसँग फिडब्याक लिएको थिएँ, कस्तो रह्यो आजको कक्षा भनेर। उनीहरूको लिखित फिडब्याक पनि आएको थियो। यसरी यो सामग्रीलाई पनि फेरि हामी परिमार्जन समय सापेक्ष परिमार्जन गर्न सक्छौँ, अझ प्रभावकारी बनाउन सक्छौँ, शब्द रचनाहरूमा पनि परिमार्जन गर्न सकिनेछ। यसमा अझ त्यहाँ कक्षामै जान्ने विद्यार्थीहरूलाई सङ्गीतको साधन मादल, मुरली, हार्मोनियम जस्ता साधनहरू पनि बजाउन लगाउन सकिनेछ। अब मेरो यो यही सेसन अन्तर्गत अब मैले तिनवटा मात्रै प्रेजेन्ट गरेको छु यहाँ। अलिकति मन परेको मैले भिडियो सामग्रीमा आधारित स्टिम एजुकेसन एउटा भिडियो मेटेरियल बनाएको थिएँ, जसमा चाहिँ नि कक्षा 9 बल र चाप पाठ अन्तर्गत बल र गति पाठ अन्तर्गत इनर्सिया र यसको प्रकार भन्ने पाठ लिएको थिएँ। यसमा भिडियो सामग्री प्रयोगात्मक गतिविधि, समूह छलफल, प्रस्तुतिकरण, स्टिम इन्टिग्रेटेड गरेर बनाएको थिएँ। विद्यार्थीलाई मैले सुरुमा चाहिँ नि इन्गेजको लागि एउटा भिडियो देखाएँ आफूले बनाएको।
यो भिडियो देखाइसकेपछि मैले उनीहरूलाई ग्रुप वर्क एक्टिभिटी गरेँ, ग्रुप वर्क एक्टिभिटीमा लगेँ र ग्रुप वर्क एक्टिभिटी गराउँदाखेरि मैले उनीहरूलाई चाहिँ पहिला कार्ड, सिक्का र कार्डको चाहिँ नि अवधारणा दिएको थिएँ, गेम खेल्न लगाएँ। त्यस पछाडि उनीहरूलाई मैले आफूले त्यो सिक्का र कार्ड प्रयोग गरिसके पछाडि के कसरी चाहिँ गर्ने त भनेर उनीहरूले चाहिँ प्रेजेन्टेसन बनाउनको लागि, डिजिटल्ली नै गर्नको लागि मैले उनीहरूलाई ल्याबमा लगेँ। ल्याबमा लगेर उनीहरूलाई मैले प्रेजेन्टेसन गर्न सिकाएँ, बनाउन सिकाएँ। उनीहरूले बनाएको चाहिँ प्रेजेन्टेसन र हामीले गरेको ग्रुप वर्क एक्टिभिटीको सानो भिडियो।
यसरी उनीहरूको प्रेजेन्टेसन पछि मैले उनीहरूलाई चाहिँ इभ्यालुएसन गर्नको लागि इभ्यालुएसन सिट डिजिटल्ली गुगल फर्मबाट डेभलप गरेर उनीहरूको मेसेन्जर ग्रुपमा पठाएको थिएँ। मेसेन्जर ग्रुपमा पठाइसकेपछि उनीहरूले त्यो फर्म फिलअप गरेर पठाएका थिए। यसमा सम्भावित परिमार्जनहरू गर्न सकिन्छ, धेरै परिवर्तन गर्न सकिन्छ। आगामी दिनहरूमा अझ यसलाई प्रभावकारी बनाउनको लागि यी कुराहरू, यहाँ उल्लेखित कुराहरू थप्न सकिन्छ। मेरो चाहिँ अनुभव तथा आत्मप्रतिबिम्बन यो सामग्री प्रयोग गरिसकेपछि विद्यार्थीहरूले इनर्सिया अर्थात् जडत्वलाई केवल सैद्धान्तिक रूपमा मात्र नभई प्रयोगात्मक वास्तविक जीवनका घटनाहरूसँग बुझ्ने अवसर प्राप्त गरे। भिडियो अवलोकन, प्रयोग, समूह छलफल तथा प्रस्तुतिकरणका कारण उनीहरूमा वैज्ञानिक अवधारणा स्पष्ट बन्यो। स्टिम इन्टिग्रेसनले उनीहरूमा सृजनात्मक सोच, समस्या समाधान, सञ्चार सिप, सहकार्य तथा विश्लेषणात्मक क्षमताको विकास गर्न सहयोग पुर्यायो। शिक्षकका लागि पनि भिडियो प्रयोग र स्टिम इन्टिग्रेसनले कक्षालाई थप सक्रिय, सहभागितामूलक, विद्यार्थी केन्द्रित बनाउने रहेछ। आगामी शिक्षणमा विद्यार्थीको रुचि, समय व्यवस्थापन, स्रोतको उपलब्धता तथा समूहगत सहभागितालाई ध्यानमा राखी सामग्रीलाई अझ प्रभावकारी बनाउन सकिन्छ। यसरी आत्मप्रतिबिम्बनका आधारमा निरन्तर सुधार गर्दै शिक्षण सिकाइ प्रक्रियालाई गुणस्तरीय, सान्दर्भिक र जीवनोपयोगी बनाउन सकिन्छ। यसरी मैले विगत एक डेढ महिनाको अवधिमा यो रिसोर्स मेटेरियल विषय अन्तर्गत चाहिँ प्रयोग गरिएका विभिन्न क्रियाकलाप, बनाइएका विभिन्न शिक्षण सामग्रीहरूलाई प्रयोग गर्ने क्रममा यी मुख्य तिनवटा मलाई असाध्यै चाहिँ अलि मन परेको धेरै क्रियाकलापहरू गरेको छु। अझ ह्यान्डसन पनि थिए, प्रोजेक्ट पनि थिए, ती सबैलाई समेट्नु मैले सकिनँ। भिडियो हेरेर यतिन्जेल साथ दिनुभयो, धन्यवाद, नमस्कार।